Hello everyone, welcome to Psychology with Dipesh. यो भिडियोमा हामी Group B of social case work गर्छौँ। ग्रुप ए को लङ क्वेसन एन्सर 2081को मैले गराइदिइसकेको छु। तपाईँहरूले प्लेलिस्टमा गएर चेकआउट गर्नु सक्नुहुन्छ च्यानलमा। यो भिडियोमा हामी ग्रुप बीको सर्ट क्वेसन एन्सर डिस्कस गर्नेछौँ। एउटा क्वेसन चाहिँ 5 मार्क्सको हुन्छ र हामीले चाहिँ तिनवटा क्वेसन अटेम्प गर्नुपर्ने हुन्छ। ल, फर्स्ट क्वेसनमा हेरौँ। Discuss the major tools of problem diagnosis in case work भनेर सोधेको छ। सुरुमा त प्रब्लम डायग्नोसिस, यसलाई नै हामीले डिफाइन गर्नु पऱ्यो। डायग्नोसिस भनेको के हो है? डायग्नोसिस भनेको एउटा त फ्याक्ट फाइन्डिङ हो, अर्को भनेको प्रब्लम आइडेन्टिफिकेसन हो र अर्को भनेको कजमा काम गर्नु हो, जुन चाहिँ तपाईँहरूले इटियोलोजिकल फ्याक्टर भनेर पाउनुहुन्छ किताबहरूमा। यो टर्म चाहिँ टिपिराख्नु होला, इटियोलोजिकल फ्याक्टर भनेपछि डायग्नोसिस यसकै आधारमा हामीले डिफाइन गर्न पनि सक्यौँ। अब डायग्नोसिसलाई डिफाइन गरेपछि टुल्समा जान्छौँ हामीले, किनकि क्वेसनमा टुल्स सोधेको छ हामीलाई। टुल्स चाहिँ छवटा छ। एउटा हाम्रो इन्टरभ्यू भयो है, त्यस्तै गरी सेकेन्ड टुल भनेको होम भिजिट छ, थर्ड भनेको survey, fourth communication, fifth recording र सिक्स्थ अब्जर्भेसन छ। अब हरेक इन्डिभिजुअलको म दुई दुई लाइन थोरै सर्टमा डिस्क्राइब गर्ने कोसिस गर्छु। इन्टरभ्यू, अब इन्टरभ्यूभित्र चाहिँ तिनवटा तरिकाको हुन्छ टाइप्स अफ इन्टरभ्यू। पहिला डिफाइन गर्ने, यो पनि इन्टरभ्यू डिफाइन गर्नु होला, it is a means of communication भनेर आफैले मजाले डिफाइन गर्न सक्नुहुन्छ। स्ट्रक्चर्ड इन्टरभ्यू भनेको चाहिँ पहिल्यै क्वेसनहरू तपाईँ तयार गरेर जानुहुन्छ, म यो यो क्वेसन सोध्छु भनेर तपाईँ तयार गरेर जानुहुन्छ। अनस्ट्रक्चर भनेको चाहिँ तपाईँ केही पनि तयार गरेर जानु हुँदैन र त्यो फिल्डमै गएपछि पुरा फ्री स्टाइल एकदम, के क्वेसन सोध्ने, त्यही फिल्डमा जे जे हुन्छ त्यही अनुसारले तपाईँले कम्युनिकेट गर्ने। सेमी स्ट्रक्चर्ड भनेको चाहिँ केही केही क्वेसन चाहिँ तपाईँहरूले पहिल्यै पूर्व निर्धारण गरेर यो सोध्छु भनेर जानुहुन्छ, तर कुरा गर्दै जाँदाखेरि चाहिँ मैले यो पनि सोध्नुपर्छ है भनेर आफै नयाँ क्वेसन बनाउनुहुन्छ त्यही ठाउँमा भने त्यो सेमी स्ट्रक्चर्ड भयो। भनेपछि अभियसली यो तिनवटा मध्ये सबैभन्दा बेस्ट वे त यो सेमी स्ट्रक्चर्ड हुने रहेछ, किनकि यो भनेको बढी फ्लेक्जिबल छ, रिजिड छैन। यो हाम्रो इन्टरभ्यू भयो, एउटा वे अफ डायग्नोसिस भयो है। त्यस्तै होम भिजिट भयो। यो क्वेसन आफैमा यो सरी यो पोइन्ट आफैमा सेल्फ एक्सप्लेनेटरी छ। होम भिजिट गर्दाखेरि तपाईँहरूले के के पाउनुहुन्छ, त्यही अनुसार डायग्नोसिस अथवा सिचुएसनलाई अन्डरस्ट्यान्ड गर्न हेल्प हुन्छ। थर्डमा चाहिँ हाम्रो कम्युनिकेसन। कम्युनिकेसनभित्र दुई तरिकाको हुन्छ, एउटा भर्बल क्युज र अर्को नन भर्बल क्युज। यो चाहिँ हामीले सोसल साइकोलोजीमा पनि पढेको। यदि कनेक्ट गर्न सक्यो भने चाहिँ सोसल वर्क र साइकोलोजीको लगभग लगभग धेरै जस्तो पोइन्टहरू चाहिँ सबै साइकोलोजीबाटै आइरहेको हुन्छ, तपाईँहरूले कनेक्ट गर्नुभयो भने। अब भर्बल क्युज भनेको direct communication word by word भयो भने तपाईँको नन भर्बल क्युजभित्र तपाईँले के लेख्न सक्नुहुन्छ? फेसियल एक्सप्रेसन अनुसार तपाईँले बुझ्न सक्नुहुन्छ, बडी ल्याङ्ग्वेज, बडी पोस्चर, यसरी 8-9 वटा पोइन्ट अझै छन् यसमा, तपाईँहरूले मजाले आफै लेख्न सक्नुहुन्छ। नन भर्बल क्युज भनेको चाहिँ कस्तो हो भने यसले चाहिँ भर्बल क्युज भन्दा बढी व्यक्त गरिरहेको हुन्छ। अभिव्यक्तिहरू, आफ्नो भावनाहरू, आफ्नो धारणाहरू चाहिँ नन भर्बल क्युजले चाहिँ बढी जस्तो भर्बलभन्दा पनि बढी व्यक्त गरिरहेको हुन्छ। जस्तै कति कुरा हामीले भन्न सक्दैनौँ, शब्दमा बोल्न सक्दैनौँ, स्पेसल्ली यदि ट्रमाको केस, तपाईँहरूले ट्रमाको केसमा कतिजनाले त्यसलाई आर्टिकुलेट गरेर वर्ड्समा पुऱ्याउनै सकिरहेको हुँदैन। जस्तै एउटा इक्जाम्पल दिन्छु म। जस्तै कोही मान्छे चाहिँ, तपाईँले यो वर्ड सुन्नुभएको छ कि छैन, हाइपर भिजिलेन्स भन्ने छ कि। हाइपर भिजिलेन्स भनेको वर्डको मिनिङ चाहिँ के हो भने बडी यस्तो हुने कि अलिकति सानो कुरामा पनि एकदम ओभर रियाक्ट गर्ने। जस्तै तपाईँले ट्याप गर्नुभयो कसैको सोल्डरमा होइन, यस्तो सोल्डरमा तपाईँले ट्याप गर्नुभयो, एकदमै आत्तिने। तपाईँले अलिकति सानो स्वरले बोलाउनु भयो, एकदमै आत्तिने होइन। त्यो हाइपर भिजिलेन्स भन्ने एउटा हाइपर भिजिलेन्स एन्जाइटी ट्रमाहरूको केसमा हुन्छ। अब यो हाइपर भिजिलेन्स भइराख्दाखेरि यो त नन भर्बल क्युज हो नि त, यो त बोलेर अभिव्यक्त गरेको कुरा होइन। यो त के भयो, यो भिजुअली तपाईँले देखिरहनु भएको छ, यो बडी पोस्चरको आधारमा तपाईँले थाहा पाइरहनु भएको छ भनेपछि यो पनि एउटा वे अफ कम्युनिकेसन भयो। तपाईँलाई अनुहारमा हेर्न सकिरहेको छैन कसैले, एकदम धेरै ट्रमाले गर्दा फेस टु फेस कम्युनिकेट गर्न सकिरहेको छैन, यो सबै के भयो? नन भर्बल क्युज। यो सबै हामीले साइकोलोजीमा पनि पढ्छौँ, एबनर्मल साइकोलोजीमा पनि तपाईँहरूले यो टर्म पक्कै पनि सुन्नुभयो होला, सुन्नुभएको छैन भने टिप्नु होला, एकदम इम्पोर्टेन्ट छ यो। यसरी एक्सप्लेन गर्न सक्नुहुन्छ। अर्को फोर्थ डायग्नोसिस टुल छ हाम्रो अब्जर्भेसन। अब यसमा डाइरेक्ट अब्जर्भेसन, इन्डिरेक्ट अब्जर्भेसन तपाईँले मजाले एक्सप्लेन गर्न सक्नुहुन्छ। फिफ्थ डायग्नोसिस टुल छ सर्वे। सर्वेलाई डिफाइन गर्नुहोस् र यो इन्टरभ्यू पनि हुनसक्छ, सर्वेको एउटा फर्म भयो। अर्को क्वेसनार हुनसक्यो। अब क्वेसनारभित्र पनि तपाईँहरूले इक्जाम्पल दिन सक्नुहुन्छ। जस्तै मैले यहाँ बिडिआई राखेको छु। बिडिआई भनेको चाहिँ बेक, यो पनि टिप्न सक्नुहुन्छ तपाईँहरूले, बेक डिप्रेसन इन्भेन्टरी भनिन्छ।
अब यो चाहिँ के हो भने डिप्रेसन भएकोलाई डायग्नोसिस गर्नको लागि, यो डिप्रेसन हुनको लागि डायग्नोसिस गर्न एउटा टुल हो। जस्तै हामीले माथि डायग्नोसिस पढ्यौँ नि, त्यो डायग्नोसिसमा चाहिँ टाइप्समा एउटा क्लिनिकल डायग्नोसिस भन्ने पनि हुन्छ कि तिनवटा हुन्छ। क्लिनिकल डायग्नोसिस एउटा हुन्छ, अर्को इटियोलोजिकल डायग्नोसिस अर्को हुन्छ, त्यस्तै गरी थर्ड भनेको डाइनामिक डायग्नोसिस हुन्छ होइन। त्यो मध्येको क्लिनिकल डायग्नोसिसको पार्टमा चाहिँ अब बिडिआई युज हुने भयो। यो भनेको क्वेसनार हुन्छ, तपाईँले फिल गर्नुपर्ने हुन्छ, जसले चाहिँ डिप्रेसनलाई मेजर गर्छ, बेक डिप्रेसन इन्भेन्ट्री। त्यस्तै बेक एन्जाइटी इन्भेन्ट्री पनि छ एन्जाइटी मेजर गर्नको लागि। यो के भयो? यो सर्वेको क्वेसनारवाला योवाला भयो। नेक्स्ट फाइनल छ हाम्रो डायग्नोसिसको टुल रेकर्डिङ। अब रेकर्डिङ आफैमा यति धेरै इम्पोर्टेन्ट किन पनि छ भने यो छुट्टै रेकर्डिङ हाम्रो च्याप्टर पनि छ, त्यस्तै गरी छुट्टै यसको 5 मार्क्समा छुट्टै पनि सोध्ने गरिएको छ। यसको टाइप्समा जाउँ। अब रेकर्डिङ भनेको it's a documentation भनेर तपाईँले डिफाइन गर्न सक्नुहुन्छ। It's a systematic documentation to keep the records of the cases भनेर मजाले डिफाइन गर्नुहोस्। अब टाइप्समा जानुहोस्। Process recording, process recording, narrative recording, summary recording, role recording, यो चारवटा रेकर्डिङ छ। अब म थोरै मात्र भन्छु यिनीहरूको बारेमा। प्रोसेस भनेको स्टेप बाई स्टेप हेल्पिङ मेथडलाई रेकर्ड गर्ने प्रोसेस भयो प्रोसेस रेकर्डिङ। न्यारेटिभ रेकर्डिङ भनेको क्लाइन्ट्स ओन स्टोरीलाई रेकर्ड गर्ने न्यारेटिभ रेकर्डिङ। समरी रेकर्डिङ भनेको short form of important point राखियो भने त्यो समरी रेकर्डिङ। त्यस्तै रिटर्न नोट्स अफ केस वर्कलाई चाहिँ हाम्रो रोल रेकर्डिङ भनिन्छ। यो इक्जाममा तपाईँहरूलाई 5 मार्क्समा सोद्धाखेरि यो सबै डिटेलमा जानु परेन, तर कहिलेकाहीँ चाहिँ छुट्टै रेकर्डिङ छुट्टै सोधिदेला, इन्टरभ्यू छुट्टै सोधिदेला सर्ट नोटमा भनेर मैले अलि डिटेलमा भने। इक्जाममा चाहिँ डायग्नोसिसलाई यसलाई तपाईँहरू डिफाइन गर्नुहोस्। त्यसपछि के गर्नुहोस् भनेदेखि यो टुल्स भनेर एउटा यस्तो फिगर जस्तो बनाइदिनुहोस् वा आफूलाई कसरी सजिलो लाग्छ त्यसलाई रिप्रेजेन्ट गर्नुहोस् र हरेकलाई 3-3 लाइन जति लेख्नुभयो भने हुन्छ। जस्तै रेकर्डिङमा चारवटा लिस्ट गरिदिने, 5 मार्क्समा मात्र आयो भने यो सबै लेखिरहँदा चारवटालाई लेख्ने अनि रेकर्डिङ डिफाइन गरेर त्यत्तिकै छोडिदिँदा पनि हुन्छ। तपाईँहरूले सबै भित्र जाँदा नभ्याउन सक्छ, तर रेकर्डिङ मात्र इन्डिभिजुअल्ली आयो भने चाहिँ के गर्नु पऱ्यो, तपाईँले रेकर्डिङलाई डिफाइन गर्नु पऱ्यो, टाइप्समा जानु पऱ्यो, टाइप्सलाई पनि डिफाइन गर्नु पऱ्यो अनि इक्जाम्पल दिनु पऱ्यो है त। यो बुझ्नुभयो। अब नेक्स्ट क्वेसन छ हाम्रो, define counselling and point out the objectives of counselling in social work भनेको छ। अब काउन्सिलिङ भने यति ठुलो ब्रोड टर्म हो कि यसलाई त जसरी पनि डिफाइन गर्न सकिन्छ। मैले एउटा डेफिनेसन राखेको छु। It is a process of interaction between counsellor and client with the intention of promoting growth. के के रहेछ इन्टेन्सन? एउटा प्रमोटिङ ग्रोथ छ, त्यस्तै अर्को के छ, डेभलपमेन्ट छ, म्याच्युरिटी छ र इम्प्रुभ फङ्सनिङ। यो इम्प्रुभ फङ्सनिङ अलिक बढी इम्पोर्टेन्ट छ है, किनकि हरेक कुराको मेजरमेन्ट भनेकै फङ्सनिङसँग जोडिएको हुन्छ, नर्मल फङ्सनिङसँग। नर्मल फङ्सनिङ डिस्रप्ट भयो भने नै त्यसलाई एबनर्मल भनिने हो, नर्मल फङ्सनिङ ठिक छ भने त्यसलाई नर्मल भनिने हो। अब अब्जेक्टिभ्सलाई मैले पोइन्ट वाइज राखेको छु र एक्सप्लेनेसन चाहिँ मैले वर्ड बाई वर्ड लेखेको छैन, यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। इमोसनल सपोर्ट छ हाम्रो फर्स्टमा। काउन्सिलिङको अब्जेक्टिभ के हो? एउटा इमोसनल सपोर्ट दिनको लागि भ्यालिडेसन, कतिवटा कुरा कसैले सुनिरहेको हुँदैन, त्यसलाई भ्यालिडेसन, त्यो सुन्यो, त्यसलाई भ्यालिडेट गर्यो, त्यसको बारेमा आफूले मजाले बुझ्यो भने त्यो इमोसनल सपोर्ट त्यसरी दिन सक्छ एउटा काउन्सिलरले चाहिँ आफ्नो क्लाइन्टलाई। त्यस्तै प्रब्लम आइडेन्टिफिकेसन छ सेकेन्डमा। अब अरू कुनै केसेसहरूमा कहिलेकाहीँ कुनै प्रब्लम लिएर आएको हुन्छ वा कुनै सिचुएसन लिएर आएको हुन्छ, तर त्यो प्रब्लम के हो नै थाहा पाइराखेको हुँदैन, त्यसमा प्रब्लम आइडेन्टिफिकेसन पनि पर्छ। लाइफ एडजस्टमेन्ट, जस्तै कुनै एउटा इन्सिडेन्टहरू हुनसक्छ लाइफमा, जस्तै नेचुरल डिजास्टर वा सडन डेथ वा यस्तो केसेसमा लाइफ एडजस्टमेन्ट गर्न सिकाउने, वा कुनै सिचुएसनमा नयाँ जब हुनसक्छ, कुनै टक्सिक इन्भाइरोमेन्ट हुनसक्छ, टक्सिक रिलेसन हुनसक्छ, हरेक एडजस्टमेन्टको लागि पनि काउन्सिलिङले हेल्प गर्न सक्छ। त्यस्तै कोपिङ स्किल, अब कुनै एउटा प्रब्लम हुनसक्छ, त्यसलाई कसरी कोप गर्ने, जस्तै मैले माथि पनि भनिहालेँ, लाइफ एडजस्टमेन्ट सँगसँगै कोपिङ स्किल पनि सँगै नै आउँछ लगभग। कोपिङ स्किल, कसैको डेथ, नजिकको मान्छेको डेथ भयो, त्यसलाई कसरी कोप गर्ने, कुन चाहिँ राम्रो तरिकाको डिफेन्स मेकानिजम वा पोजिटिभ डिफेन्स मेकानिजम हुन्छ, त्यो सिकाउने भयो। बिहेभियरल मोडिफिकेसन छ। अब यसमा त मैले सिस्टमेटिक डिसेन्सिटाइजेसन भनेर भिडियो नै बनाएको छु मैले। एबनर्मल साइकोलोजीमा how to pass abnormal साइकोलोजीमा यही टपिकमा कुरा गरेको छु। इन्टरकनेक्टेड हुन्छ, तपाईँले abnormal psychology, social psychology, general साइकोलोजीहरू बुझ्नु भएको छ भने यो धेरै कुराहरू यसमा पनि काम लाग्छ। अर्को स्ट्रेस रिडक्सन, काउन्सिलरको काम। स्ट्रेस रिडक्सन पनि धेरै तरिकाको हुन्छ। एउटा त सुरुमा इम्पेथेटिक वेमा एक्टिभ लिसनिङबाट मात्र पनि हुन्छ, इम्पेथेटिक वे एक्टिभ लिसनिङबाट। त्यो बाहेक अरू के के हुनसक्छ? स्ट्रेस रिडक्सन एउटा माइन्डफुलनेस, माइन्डफुल मेडिटेसनको थ्रुबाट हुनसक्छ। त्यस्तै अरू पिएमआर, प्रोग्रेसिभ मसल रिल्याक्सेसन, यो सबै टिप्नु होला, मैले लेखेको छैन, मैले भनिरहेको छु। पिएमआर, प्रोग्रेसिभ मसल रिल्याक्सेसनको बारेमा हुनसक्छ, ग्राउन्डिङ टेक्निकको बारेमा हुनसक्छ है। यो धेरै तरिकाबाट स्ट्रेस रिडक्सनमा हेल्प गर्न सकिन्छ। अर्को रिसोर्स मोबिलाइजेसन। अब यो चाहिँ एक्सट्रिमली सोसल केस वर्ककै कुरा भयो है, यो चाहिँ साइकोलोजीसँग नजोडिकन रिसोर्स मोबिलाइजेसन, यो थ्रुबाट पनि हामीले काउन्सिलरको एउटा अब्जेक्टिभ पुरा गर्न सक्यौँ। अब नेक्स्ट क्वेसन छ, के भनेर सोधिएको छ हामीलाई भने, "Write down the importance of recording in case work" भनेको छ। मैले माथि अघि भर्खर डिफाइन गरेँ, रेकर्डिङ भनेको के हो, सिस्टमेटिक डकुमेन्टेसन। त्यस्तै गरी यसलाई डिफाइन गर्न सक्यो। टाइप्स मैले माथि अघि भर्खरै भने, प्रोसेस रेकर्डिङहरूको कुरा गरेँ, समरी रेकर्डिङको कुरा गरेँ, रोल रेकर्डिङको कुरा गरेँ। अब यसमा थोरै तिनीहरू लेख्ने। हाम्रो मेन क्वेसन त इम्पोर्टेन्स छ। अब इम्पोर्टेन्समा जाने। के रहेछ इम्पोर्टेन्स भने एउटा सिस्टमेटिक डकुमेन्टेसन, हरेक कुरा लिखित रूपमा भयो भने त त्यो एकदम सिस्टमेटिक भयो, पछि रिभ्यू गर्न पनि मिल्यो हामीले, प्रब्लम एसेस गर्न पनि कति धेरै सजिलो भयो। किनकि लास्ट टाइम कोही क्लाइन्टले आएर सर्टेन कुरा भनेको छ भने तपाईँले त्यो लेख्नु भएन भने अर्कोचोटि एक हप्ता वा 2 हप्ता वा एक महिनापछि आउँदाखेरि तपाईँले त बिर्सिसक्नुहुन्छ। त्यही भएर प्रब्लम एसेस गर्न पनि सजिलो भयो डकुमेन्ट गऱ्यो भने। त्यस्तै अर्को के छ? Progress evaluation. पहिला आउँदाखेरिको र अहिलेको सम्मको के भइरहेछ, कति इभ्यालुएट, त्यो इभ्यालुएट गरेर मोनिटर गर्न सक्छौँ हामीले प्रोग्रेसलाई। रिसर्च सपोर्ट। तपाईँसँग सर्टेन नम्बर अफ डेटा छ भने त्यो डेटाले केही न केही फाइन्डिङ दिन सक्छ, रिसर्चमा हेल्प गर्न सक्छ। अर्को छ फ्युचर रिफरेन्स। मैले अघि भनिहालेँ, सपोज एउटा क्लाइन्ट हुनुहुन्छ, तपाईँसम्म आउनुभयो, तपाईँले ट्रिट गर्नुभयो, तपाईँले प्रब्लम डायग्नोसिस गर्नुभयो, काउन्सिलिङ गर्नुभयो र उहाँ चाहिँ फेरि सबै नर्मल भएर, ब्याक टु लाइफ भएर 2 वर्षपछि आउनुभयो अरे मानौँ। र 2 वर्षपछि आउँदाखेरि तपाईँलाई त त्यो डकुमेन्ट गर्नु भएको छैन भने बिर्सिसक्नुहुन्छ, तर डकुमेन्ट छ भने त त्यो फ्युचर रिफरेन्सलाई काम लाग्यो नि त। पछि फेरि आउँदाखेरि अगाडि के प्रब्लम थियो, त्यसलाई कसरी बढ्यो वा कसरी बिग्रियो वा कसरी पहिला सल्भ भएको थियो भनेर जान्नको लागि तपाईँले फ्युचर रिफरेन्सलाई राख्न सक्नुहुन्छ। त्यस्तै लिगल प्रोटेक्सन। अब यो चाहिँ सोसल केस वर्कको लागि मात्र नभएर साइकोलोजीको लागि पनि डकुमेन्टेसनले चाहिँ एकदम हेल्पफुल हुन्छ। लिगल प्रोटेक्सनको लागि पनि यहाँनिर लाइसेन्सहरूको कुरादेखि लिएर विभिन्न कुराहरू लेख्न सक्नुहुन्छ तपाईँहरूले। प्रोफेसनल सुपरभिजन, अब यो आफैमा सेल्फ एक्सप्लेनेटरी छ। र नेक्स्ट क्वेसन हाम्रो छ, "Application of social case work in child welfare setting in Nepal" भनेको छ। अब यसमा के के एप्लिकेसन, के के हुन्छ सोसल केस वर्करको भने एउटा identification of children at risk। यो मैले पोइन्ट्स भनिरहेको छु है। तपाईँहरूले यो हरेक पोइन्ट्सहरूलाई लेखेर एक्सप्लेन गर्नुपर्छ इक्जाममा। मैले पोइन्ट्स मात्र लेखेको छु, तपाईँहरूले एक्सप्लेन पनि गर्नुपर्छ। जस्तै मैले यहाँ कतिवटा लेखेँ? एक, दुई, तिन, चार, पाँचवटा लेखेँ नि। यो पाँचवटा मात्र लेख्ने होइन, तपाईँहरूले यो पाँचवटा लेख्ने हरेक पोइन्ट्सहरू र त्यसको तल एक्सप्लेन पनि गर्नु पऱ्यो इक्जाममा। Identification of children at risk एउटा भइहाल्यो, सबैभन्दा मेन त यही नै छ, किनकि यसले प्रिभेन्टिभ साइडमा पनि काम गर्यो। अर्को छ assessment of family and children's problem। त्यस्तै गरी छ इन्डिभिजुअलाइज केस प्लानिङ। हरेकको लागि छुट्टा छुट्टै तपाईँले यो प्रिन्सिपल अफ इन्डिभिजुअलाइजेसनको कुरा पनि तपाईँले जोड्न सक्नुहुन्छ यसमा। मैले लङ क्वेसन एन्सरको भिडियो बनाएको छु योभन्दा अगाडि, त्यसमा प्रिन्सिपल अफ इन्डिभिजुअलाइजेसन मैले बुझाएको छु, युनिकनेसको कुरा गरेको छु। Counselling of parents and children, यो पनि अर्को एप्लिकेसन भयो। रिफरल टु सपोर्ट सर्भिस। अब कुनै कुनै केसेसमा के हुन्छ, तपाईँले रिफर गर्नुपर्ने हुन्छ। जस्तै तपाईँसँग एकजना एउटा चिल्ड्रेन, मानौँ 12 इयर्सको कोही आउनुभयो। अब तपाईँले के थाहा पाउनुभयो? तपाईँले केस हिस्ट्री लिँदाखेरि, सबै कुराखेरि बुझ्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा उसको नजिकको मान्छेबाट सेक्सुअल एब्युजको कुरा रहेछ भने त यो सेक्सुअल एब्युज भनेपछि तपाईँले त अर्को सपोर्ट पनि लिन सक्नुपर्छ, तपाईँले रिफर गर्न सक्नु पऱ्यो। लयरको केस लसँग रिलेटेड हुनसक्छ, त्यता पनि तपाईँसँग लिङ्क हुनु पऱ्यो, त्यो पनि बुझ्नु पऱ्यो तपाईँले। यो जम्मै चाहिँ अब रिफरल टु सपोर्ट सर्भिस, यो एउटा तरिकाले नै बुझ्न सकियो। अर्को चाहिँ के हुनसक्छ? कोही 18 इयर्सको कोही आउनुभयो मानौँ, डिप्रेसनले, सुसाइडको पहिला हिस्ट्री छ भने तपाईँले साइकेट्रिस्टलाई पनि रिफर गर्नुपर्ने हुनसक्छ, होइन? यो कुराहरू दुई तिनवटा तरिकाले एक्सप्लेन गर्न सक्नुहुन्छ। आफूले बुझेको ल्याङ्ग्वेजमा एक्सप्लेन गर्ने हो। एउटा मात्र के कुरा बुझ्नु पऱ्यो तपाईँहरूले भने यो पोइन्ट्स हुन्छ नि, तपाईँहरूको पोइन्ट्स चाहिँ स्ट्रङ हुनु पऱ्यो। त्यो भित्रको एक्सप्लेनेसन चाहिँ तपाईँहरूले बुझेको आधारमा हुनु पऱ्यो। जस्तै यो पोइन्ट्स अघि मैले माथि यहाँ लेखेँ जुन रेकर्डिङको, यो पोइन्ट्सहरू तपाईँहरूको स्ट्रङ हुनु पऱ्यो। यो पोइन्ट्स भित्रको एक्सप्लेनेसन तपाईँहरूले बुझेको आधारमा गर्ने हो। र यो सँगसँगै अब नेक्स्ट भिडियोमा चाहिँ म सर्ट नोट्सको बारेमा कुरा गर्छु। If you like the video, you can help me by subscribing the channel। आफ्नो साथीहरूलाई रेकमेन्ड गर्नुहोस्। Thank you for watching the video।